चुनावमा एउटा नयाँ नारा लिएर आइँदैछ, चुपचाप फलानु चिन्हमा झ्याप झ्याप भनेर नबोल्नु रे। त्यस्तो लोकतन्त्र हुन्छ? त्यस्तो प्रजातन्त्र हुन्छ? उम्मेद्वार को हो? भावी प्रधानमन्त्री को हो? उसलाई चिन्नु पर्दैन, उसलाई थाहा पाउनु पर्दैन उम्मेद्वारले के के काम गरेको छ, उम्मेद्वारको विगत के हो, उम्मेद्वारको स्थिति के हो, त्यसको पार्टी के हो, त्यो पार्टीको आफ्नो वैचारिक राजनीतिक आधार के हो, त्यो पार्टीका उद्देश्य के हो, जनताले प्रष्ट रूपमा थाहा पाउनु पर्दैन मत हाल्नुभन्दा अगाडि। तर नारा एउटा लगाइँदैछ, चुपचाप फलानुमा झ्याप झ्याप, एउटा चुनाव चिन्ह त्यसमा झ्याप झ्याप। त्यसैले हामी चुपचाप हुने होइन, हामीले प्रश्न गर्नुपर्छ। हाम्रो आवाजलाई बन्द गर्न पाइँदैन, किनभने त्यो विकल्प भनेको डेमोक्रेसीको विकल्प, प्रजातन्त्रको विकल्प त झन् उन्नत खालको प्रजातन्त्र हुन्छ, झन् धेरै पो बोल्न पाउनु पर्यो, धेरै सूचनाको हक पो हुनु पर्यो। त्यसैले यो कुरा आज हामी तपाईँ हामीले सबैले बुझ्न जरुरी छ। आज जिरीबाट हामीले पहिलो अभियान सुरुवात गरेका छौँ। हामी दोलखा जिल्लावासी जो दोलखामा हुनुहुन्छ, जो दोलखा बाहिर हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, तपाईँहरूले आज यो कार्यक्रमलाई हेरिरहनु भएको छ, हामीलाई बुझिरहनु भएको छ। म तपाईँहरूलाई पहिलो अपिल गर्न चाहन्छु कि तपाईँहरूले चुनावमा आएको उम्मेद्वारलाई प्रश्न गर्नुपर्छ। तपाईँले चुनावमा आएको भोट दिनुपर्ने उम्मेद्वार को हो, तपाईँले त्यसलाई आँखा जुदाएर तपाईँले तर्क वितर्क गर्न पाउनुपर्छ। तर यहाँ नयाँ भनिएको छ, हाम्रो पार्टीमा थाकेका, अर्को पार्टीमा थाकेका, उहाँहरूकै भाषामा पुरानै पार्टीमा पनि थाकिसकेका मान्छेहरू गएर बनेको चाहिँ नयाँ पार्टी हुन्छ? यो के हो? नयाँ नयाँ हुन्छ त्यो झन् पुरानो भन। त्यसैले यो प्रति तपाईँहरू असाध्यै होसियारीपूर्वक हामीले एउटा निर्णय गर्नुपर्नेछ कि देश निर्माणको लागि, यो व्यवस्था रक्षाको लागि, देशमा सुशासन कायम गर्नको लागि र फेरि पनि भ्रष्टहरूको राज कायम नहोस् भन्ने कुरा, सुशासन सहितको लोकतन्त्र कायम गर्नको लागि तपाईँ हामीले मत जाहेर गर्नुपर्नेछ।